आजको वर्तमान स्थिति तपाई हाम्रो प्रवृत्तिको परिणाम हो, म यो भन्छु। हामी विमर्श गर्न चाहँदैनौँ, एक हामी कुनै सिद्धान्तलाई लिएर छलफल गर्न चाहँदैनौँ र त्यसबाट हामी सूत्रबद्ध गरेर अनि त्यसपछि निकास निकाल्न चाहँदैनौँ। मैले देखेको 37 वर्ष पढाउँदा र यो वर्ष मात्रै 44वटा जिल्लामा डुलेर आउँदाखेरि नेपालमा सबै थोक छ, एक थोक छैन। त्यो के हो भन्दाखेरि यहाँ जनता हुने कोही छैन, सबै प्रधानमन्त्री हुने मात्रै छ। एभ्रीबडी, प्रत्येक व्यक्ति प्रधानमन्त्री हुन चाहन्छ। त्यसकारण मैले हिजो बेलुका एउटा कविता लेखेको थिएँ, उनीहरू सत्ताको धोको का पछाडि कुदिरहेछन्, हामी सत्ताको प्राप्तिको धोकोमा कुदिरहेछौँ। तर जनता तपाईँ हाम्रो कसैको पनि सरकारको केन्द्र होइन, विद्रोह र सिद्धान्त मात्रै तपाईँ हाम्रो केन्द्र बनिएको छ। आज तपाईँ हामीले काहीँ कुरा गर्छौँ कि किसान किन उत्पादन गर्न सक्दैन? तपाईँ हामी काहीँ सुन्छौँ एउटा किसानले उत्पादन गरेको 100 ग्राम मकैको दाम 6 रुपियाँ छ अनि पुँजीवाद ल्याउने भन्दै हुनुहुन्छ गोपीजी, तर त्यही पुँजीवादले ऊ त्यहाँ जय नेपालमा पुर्याउँदा त्यो 100 ग्राम 125 रुपियाँ हुन्छ। पुँजीवादले दुनियाँ राम्रो हुने भए म 75,000मा कर तिर्छु अनि विनोद चौधरी 20 अर्बमा किन कर तिर्नुहुन्न त? प्रश्न धनीले कर नतिर्ने, गरिबले कर तिर्ने प्रणाली हो। प्रश्न पुँजीवाद र समाजवादको होइन, अहिले कुशासनको हो। कुशासन केले निर्माण गर्यो? संविधान बनाएर हामीले आज ल्याएको संविधान बनाउँदा हामीले स्वतन्त्रतालाई कायम गरेर ल्याउँदा, हामीले राणाशाहीबाट स्वतन्त्र गरेर देशलाई ल्याउँदा जनताको सिस्टम त ल्याएनौँ नि, हामीले त युरोपियन लिबरल मोडल ल्यायौँ जो आज फाँसीवादमा पुग्दैछ। के भन्नुहुन्छ? ट्रम्पको व्यवस्था लोकतन्त्र हो, स्ट्यामरको व्यवस्था लोकतन्त्र हो, लिबरलिजम कसरी फाँसीवादमा गइरहेछ? जेलेन्स्की पनि त प्रजातन्त्रवादी हो नि, उसको व्यवस्था लोकतन्त्र हो। त्यसकारण प्रश्न हामीले हेर्ने जनतालाई हो, कुन वाद र के वाद होइन। मैले देखेको कुरो के हो भने पुँजीवाद इन्डस्ट्रियल रिभोल्युसन पछाडि आयो, अन्तिममा यति एउटा नरसंहारी व्यवस्थामा परिणत भयो, आफै सिद्धियो। भारतमा 23 जनाको शासन छ, 23 जनासँग पैसा छ। यदि उदार खुल्ला तन्त्रले विकास हुन्थ्यो भनेदेखि त मोदीले 85 करोडलाई चामल बाँड्नुपर्ने थिएन होला नि त। 85 करोडसँग त चामल हुन्थ्यो होला नि त आज। अनि अडानी र अम्बानी लगायत 23 जनासँग 75% देशको सम्पत्ति हुने अनि 70 करोड जनतासँग चाहिँ 1% हुने हुन्थ्यो होला र? त्यसकारण बातका कुरा नगरौँ, कुरा के गरौँ भने म सिम्पल सूत्रमा के कुरा गर्छु भने हामीले बाँध बाँध्यौँ, यो संविधान हो, हामीले ल्याएको व्यवस्था हो, जेसुकै होस्, तर हामीले त्यो बाँध बाँधेको पानीलाई सुरुङ बनाएर खेतमा लगेको भए पानी जान्थ्यो सही ढङ्गले। हामीले बाँध बाँध्यौँ तर सुरुङ खनेनौँ, पानी छोडिदियौँ, आज नेपाल त्यही हो। त्यसैले प्रश्न कस्तो बाँध बाँध्ने हो, बाँध बाँधेर कुन खेतमा पानी पुर्याउने हो, कुन समयमा पानी पुर्याउने हो। त्यसकारण यो पोलिटिकल डेलिभरीको कुरा हो। तपाईँ हामी के पोलिटिकल डेलिभरी गर्न सक्षम छौँ? यदि पोलिटिकल डेलिभरी गर्न सक्षम छौँ भने आउनुहोस्, खुलेर पार्टी बनाऊ, बाहिर जाउँ। तर होइन, पोलिटिकल डेलिभर गर्न सक्दैनौँ भने केही मान्छेहरूको विरोध गरेर सत्तामा जाने कुराले मात्रै अर्को एउटा वितण्डा हुन्छ। त्यसकारण बिना सिद्धान्त र कार्यक्रमको राजनीति हुँदैन, मैले त्यस कारणले भने। हो बङ्गलादेश बङ्गलादेश भन्नुहुन्छ मेरो मित्र निकोलसजी, अनि के त्यसपछि के गर्नुहुन्छ त्यसपछि? एक दिन मेरामा कुरा गर्दिन गर्दिन भन्दै भन्दै 7 जना बडा मित्रहरू आउनुभयो, उहाँहरू राजावादी हुनुहुन्थ्यो। राजतन्त्र भन्नुभयो, कुन राजतन्त्रको कुरा गर्नुभएको? हिजो पञ्चायती व्यवस्था थियो, राजा महेन्द्रले त राजतन्त्र भनेनन्, पञ्चायत भने। अनि राज संस्थाको कुनै एउटा स्थान हुन सक्छ कि सक्दैन बहस हुन सक्छ, तर राजतन्त्र ल्याउने भने के रोममा जाने हो? अहिलेसम्म राजतन्त्र राजा फर्किनुपर्छ भन्नेहरूलाई मागेको कुरो थाहा छैन, उहाँहरू राजतन्त्रको कुरा गर्छन्। राजतन्त्र त अथोरिटेरियन सिस्टम हो नि त। राजतन्त्र ल्याउने भने अथोरिटेरियन ल्याउने भने हो कि डेमोक्रेसीमा राजाको रोल ल्याउने भने हो? त्यसबारेमा बहस हुन सक्ला नि। तर राजतन्त्र मलाई स्वीकार्य छैन, तर म फेरि पनि बसेर के गर्न तयार छु? राज संस्थाको कुनै भूमिका हुन सक्छ अब पनि भन्ने कुरामा बहस हुन सक्छ। यदि जनताले माने त्यसलाई आउन सक्छ, होइन राजा ज्ञानेन्द्रलाई फेरि एकपल्ट आउनुपर्छ भनेर आन्दोलन हुन सक्दैन। तर जनताले ज्ञानेन्द्रलाई तपाईँ फेरि पनि एउटा संस्थाको रूपमा आउनुहोस् भनेर जनताले भन्छ भने आउन पनि सक्छ। हामीले डेमोक्रेटिक बिहेभियर गर्न जान्नुपर्छ, हामीले लोकतान्त्रिक हुनुपर्छ, लोकतान्त्रिक भएर आन्दोलनलाई लानुपर्छ। अब बङ्गलादेशमा अहिले बङ्गलादेशका साथीहरू मलाई बोलाइरहनु भएको छ, यो एन्टी करप्सन कसरी बनाउने हो, यो कसरी बनाउने हो। विद्यार्थीले शासन चलाएको छ, अब कति महिना अर्को आन्दोलन हुने थाहा छैन। अनि एक दिन एकजना मित्र आउनुभयो, उहाँले भन्नुभयो सर तपाईँले हाम्रो नेतृत्व गर्नु पर्यो। अहिले म सबैको नेतृत्व गर्दिनँ, आह्वान गरिनै भित्रको छु एउटा। अनि ठिक छ, नेतृत्व त गर्ने व्यवस्था कसरी बदल्ने भन्दा चन्द्रगिरीबाट दुईटा ड्रोन उडाउने अरे, सिंहदरबारमा खसाउने अरे, सिंहदरबारमा खसेपछि जनता बाहिर आउँछ अरे, अनि सिंहदरबार क्याप्चर गर्ने अरे। मैले भने त्यसपछि के गर्नुहुन्छ? तपाईँ अर्थतन्त्र जान्नुहुन्छ, तपाईँले प्रशासन बुझेको छ, तपाईँले सिद्धान्त बुझ्नु भएको छ, तपाईँ स्वास्थ्य प्रणाली जान्नुहुन्छ, तपाईँ शिक्षा प्रणाली जान्नुहुन्छ? छैन। त्यसपछि अस्ति भर्खर आउनुभयो, 7 ठाउँमा बम पड्काउने अनि त्यसपछि सिंहदरबार क्याप्चर गर्ने। अनि मैले भने त्यसपछि के त? अनि मैले भने हेर्नुहोस्, तपाईँले त बम पड्काउने भनिहाल्नुभयो, अब मैले यो कुरो नलुकाए तपाईँलाई भोलि पुलिसले पक्रेला, त्यति बेला युवराज सङ्ग्रौलालाई भनेको थियो भन्नुहुन्छ, अनि त्यति बेला मात्रै पुलिसले मलाई आयो भने म मतियार हुन्छु, अब मैले तपाईँ बम पड्काउँदै हुनुहुन्छ है भन्ने भन्नु पऱ्यो नि त अब आज, नत्र त म त फस्ने भएँ नि। भनेपछि त्यही कारण तपाईँहरू अब अहिले नेपालमा दुईटा प्रवृत्ति, तिनवटा प्रवृत्ति म देख्छु। एउटा विचार चाहिँदैन, सडकमा आन्दोलन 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 आन्दोलन, यिनीहरूलाई खेदा, वान। अर्को आन्दोलनै चाहिँदैन, संशोधन संशोधन, त्यहीँभित्र लडौँ, पार्टीभित्र लडौँ, युवाहरू लडौँ, पुरानालाई खेदौँ अनि यो गरौँ। अर्को एउटा, दुईटा एक्सट्रिम। सही एक्सट्रिम के हो भन्दाखेरि अहिलेको सङ्कट केले जन्मियो? आज जुन सङ्कट छ यो सङ्कट केवल व्यवस्थाको सङ्कट मात्रै छैन, अर्थतन्त्रको सङ्कट छ, अनि यो राष्ट्रिय सुरक्षाको सङ्कट छ र यो उत्पादनको सङ्कट छ। उत्पादनको सङ्कट, राष्ट्रिय सुरक्षाको सङ्कट अनि राजनैतिक अस्थिरताको सङ्कट के यो 3 वर्षको हो? मैले देखेको 70 वर्षदेखि हामीले राज्यलाई सही ढङ्गबाट व्यवस्थापन गर्न नसक्दाखेरि जन्मिएको पुञ्ज एउटा उत्कर्ष आज देखिराखेको छ। हेर्नुहोस् उदाहरण, 2007 सालमा आम देशका क्रान्तिकारी पार्टीहरूले एउटा क्रान्ति नै गरे, हात हतियार पनि उठाए र निरङ्कुश राजतन्त्रलाई हटाए, यो राणाशाहीलाई हटाए र इभन राजा र जनता सँगै भएर एउटा लोकतान्त्रिक व्यवस्था ल्याए। त्यो लोकतान्त्रिक व्यवस्था ल्याएको केही समय पछाडि क्याबिनेटमा को बस्यो? इन्डियन सचिव। राजा त्रिभुवनको एडिसी को थियो? पिए को थियो? इन्डियन। अनि सबै सचिवहरू पुलिस ट्रेनिङ कसले गर्यो? इन्डियन। स्वतन्त्रता हामीले ल्यायौँ तर राज्यमा हामीले अर्कै देशको दखललाई स्थापित गर्यौँ। त्यसकारण 2007 सालमा हामीले केही सफलता प्राप्त गर्यौँ, केही विफलता प्राप्त गर्यौँ। त्यो 2007 सालमा विश्वेश्वर प्रसाद कोइरालाले लेखेको वृत्तान्तमा यहाँ बसेको भारतीय राजदूतले गभर्नरको जस्तो कुरा गर्थ्यो, मेरो अगाडि मुड्की ठोक्यो भन्ने कुरो उहाँले गर्नुभएको छ। त्यो गर्दै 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 स्वयं विश्वेश्वर प्रसाद कोइरालाले चीनमा प्रधानमन्त्री भएर जाँदा यो भारतसँग होइन, हामीलाई देशलाई पुग्ने गरी विदेशी सहायता दिनुहोस्, हामी भारतको ल्याउन चाहँदैनौँ भनेर भने मैले भनेर त लेखेको छ नि। अनि चावनलाई के भन्छन्? भारतले कति दिन्छ? 32 करोड। त्यसो भए तपाईँहरूलाई हामी 31 करोड मात्रै दिन्छौँ। किन? यदि हामीले तिमीलाई 1 रुपियाँ मात्रै धेरै दियौँ भने अनि भारतले न्यु खोज्छ तिमीहरूसँग चीनको भनेर, तिमीहरू सिमानामा भारतसँग जोडिएका छौ, हामी पनि छिमेकी हौँ तर बाटो छैन, त्यसकारण भारतसँग तिमीहरूले राम्रो सम्बन्ध बनाउनुपर्छ। चीनले उक्साइदिएको भए बेग्लै हुन्थ्यो होला। अनि त्यसपछि विश्वेश्वर प्रसाद कोइराला भन्छन् मैले एउटा बडा प्र्याग्मेटिक राजनीति सिकेँ। ओके, तर भारतको अत्याचार त्यति बेला राज्य सत्ताभित्र भएको हुनाले त्यति बेला आम जनताको सहयोगबाटै राजा महेन्द्रले राष्ट्रवाद ल्याए, राष्ट्रवादलाई स्थापित गरे, इन्डियाको दादागिरीलाई तोडे, नेपाल असंलग्न परराष्ट्र नीतिमा गयो, नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य भयो, नेपाल सबैतिर गयो। तर त्यही राजाले त्यही चीनमा गएर भारतको दादागिरी विरुद्ध लड्ने विश्वेश्वर प्रसाद कोइराला र देशमा जनतन्त्र हुनुपर्छ भन्ने पुष्पलालसँग त उनले कुरा गरेन नि, गरेर उनले एक्लै शासन चलाउन खोजे। अनि त्यसकारण राष्ट्रवाद त आयो तर नागरिक स्वतन्त्रता गयो। फेरि यो आन्दोलन पनि इन्कम्प्लिट भयो। 2047 सालमा हामीले आन्दोलन गर्यौँ, कुद्यौँ। म भन्छु, मैले एउटा डिनको यो गलत क्रियाको विरोध गरेका कारणले म 9 महिनादेखि पुलिस क्याम्पमा हाजिर गरेर बसेका थिएँ। त्यो लोकतन्त्र आउँदा मैले भन्ने गरेको छु, स्वतन्त्रता पाएँ, मेरो तलब पनि पाएँ, त्यसकारण सबैभन्दा बढी बेनिफिट मलाई भयो भन्छु म त्यति बेला। तर त्यो लोकतन्त्रले भोटतन्त्र स्थापित गर्यो। प्याट्रिस लुलुम्बा र अहिलेको पछिल्लो अफ्रिकन विद्वानहरूको भनाइअनुसार हामीले स्वतन्त्रता त ल्यायौँ, तर ब्रिटिस र वेस्टर्न लिबरलिजम जो बिग्रिसकेको सिद्धान्त थियो त्यसलाई मिमिक गर्यौँ। स्टेटको गभर्नेन्स सिस्टम युरोपियन अनि जनताले गरेको लोकतन्त्र। परिणाम के भयो? हामीले मेजोरिटेरियन सिस्टम ल्यायौँ, हामीले प्रधानमन्त्री एउटा कन्स्टिट्युन्सीको व्यक्तिलाई बनायौँ, अनि ऊ आएर सत्तामा बसेर के भन्छ, म पार्लियामेन्ट डिजल्भ गर्छु। गिरिजाप्रसाद कोइराला इभन 19 जना व्यक्ति भएको सूर्यबहादुरले पनि गरे। भनेपछि यो सिस्टम डिफेक्टिभ थियो। हामीले संविधान बनाउँदाखेरि, अहिलेको संविधान बनाउँदाखेरि यो कुराहरू उठायौँ, दर्ज गरेका छन् हाम्रा हाम्रा कुराहरू, तर फेरि पनि सिस्टम के आयो? फेरि पनि त्यही आयो। त्यसकारण जुन स्ट्रक्चरमा तपाईँ बस्नु भएको छ निकोलसजी, तपाईँलाई मैले भोलि आन्दोलनमा गएर प्रधानमन्त्री बनाएँ भने तपाईँले त्यही गर्नुहुन्छ जो केपी ओलीले गर्दैछन्, जो देउवाले गरे। सो the structure question त्यसो भए कि हामीले स्ट्रक्चरलाई बदल्ने हो कि मान्छे बदल्ने हो?